फैलियो माया दुभो सरी कहिले घटेन, फैलियो माया दुभो सरी।
सिन्दुर भर्नु एउटा कुरा, सिन्दुर भर्नु एउटा कुरा, जीवन काट्नु अर्को कुरा।
माछीले खानी खोलेको ल्याऊ, आइ म त कान्छा तिम्रो छेउ, सँगसँगै हाँस खेल गरौला, पिरतीको ढुङ्गा तारौला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ।
www.fewatimes.com।
यति बेला चाहिँ हाम्रो सुर सरगम ग्रुपले आयोजना गरेको यो प्रथम गायन प्रतियोगिता 2074 का विजेताहरू हामी माझ हुनुहुन्छ। प्रथम विजेता सुदेश मगर, त्यसै गरी सेकेन्ड सपना राई र हाम्रो फिफ्थ बिनि ढकाल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
सर्वप्रथम त यहाँहरूले जुन गायन प्रतियोगिताबाट यो अहिले प्राइज सहित अन्तर्वार्तामा उपस्थित हुनुहुन्छ, सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना।
Thank
धन्यवाद।
Thank you.
you.
अब हाम्रो फर्स्ट सुदेश मगरबाटै जान चाहन्छु। अहिले पछिल्लो समय विभिन्न रियालिटी सोहरूको आयोजना गर्न थालिएको छ। जुन हाम्रो सुर सरगम ग्रुप छ नि, यो चाहिँ कस्तो प्रकारको रियालिटी सो गर्ने ग्रुप हो र कसरी तपाईँ आबद्ध हुनुभयो, त्यहाँबाट जाउँ न।
यो चाहिँ अब एउटा हाम्रो सुर सरगम भन्ने एउटा अनलाइन आइडलै हो होइन, एउटा अनलाइन मार्फतै हामीले गीतहरू जोइन गरेको। यो चाहिँ हाम्रो सुर सरगमको उद्देश्य चाहिँ के हो भने अब राम्रो राम्रो कलाकार प्रतिभा कलाकारहरूले खोजेर चाहिँ हाम्रो सुर सरगममा ल्याएर चाहिँ जुन एउटा रियालिटी सो गर्नुभएको रहेछ, एउटा सिङ्गिङ कम्पिटिसन रहेछ, त्यसमा म पनि अब एउटा गीत गाइन्थेँ। म पनि एउटा गीत गाउँदै जाँदाखेरि एउटा हाम्रो सुर सरगम भन्ने एउटा अफिसियल पेज भेटेँ मैले र त्यसमा चाहिँ आबद्ध भएर चाहिँ मैले आफ्नो प्रतिभाहरू चाहिँ देखाएर म यहाँसम्म आइपुगेको छु हाम्रो सुर सरगममा।
सपना चाहिँ अब तपाईँ सेकेन्ड भइरहँदाखेरि अहिले कस्तो अनुभूत भइरहेको छ होइन? पहिला सुरुवातीन कालमा यो प्रतियोगितामा भाग लिँदै गर्दाखेरि यो स्थानसम्म पोजिसन आउला नआउला त्यो दुविधा पनि थियो होला। यो यात्रा पार गरिरहँदाखेरि कस्तो फिल भइरहेको छ अहिले?
सेकेन्ड हुँदाको अहिले अवस्थामा धेरै खुसी लागेको छ। अहिले यो सेकेन्ड हुन्छ भनेर नै मैले सोचेको थिइनँ अडिसन दिँदाखेरि होइन। सुर सरगम पेज भन्ने एउटा देखेर मैले अडिसन भन्ने पनि पत्तो नहुँदा नहुँदै पनि होइन, गीत गाएँ रहरै रहरमा। अनि गीत गाउँदै गर्दाखेरि अब जे सेलेक्ट हुँदै हुँदै जे दोस्रो स्थानसम्म आइपुग्छ भनेर सोचेको थिइनँ, जे अहिले दोस्रो स्थान हासिल गरेँ, धेरै नै खुसी लागेछ।
अब बिनि ढकालज्यू जो फिफ्थ हुनुहुन्छ, अहिले थर्ड र फोर्थ हुने साथीहरू हामीमाझ हुनुहुन्न।
हजुर।
बिनीजीलाई पनि यो चाहिँ रियालिटी सोले चाहिँ कसरी आकर्षित गर्यो? अहिले पछिल्लो समय टेलिभिजनले आयोजना गर्ने रियालिटी सोमा होइन, जुन एकदमै फ्रेन्चाइज सोहरू अन्तर्राष्ट्रिय लेभलकोमा मानिसहरू आकर्षित भइरहँदा तपाईँलाई चाहिँ यो अनलाइन माध्यमबाट गायनमा सहभागी हौँ भन्ने कसरी सुरुमा आयो खास?
हजुरलाई धेरै धेरै धन्यवाद। कसरी भन्दाखेरि गीत सङ्गीतमा इच्छा हुने मान्छेलाई जसरी पनि जुर्छ अरे। सबैभन्दा ठुलो कुरा चाहिँ कतिहरू अब कुना कुनामा हुनुहुन्छ, उहाँहरू अगाडि आउन सक्नुहुन्न। अनलाइन मार्फतबाट हामी अगाडि आउन नसके पनि, मिडियाहरूसँग आउन नसके पनि अहिले यो अनलाइन मार्फतले हामी तपाईँहरूमाझ आइपुग्यौँ। सबैभन्दा ठुलो कुरो हामीलाई हाम्रो सुर सरगमले यहाँसम्म ल्यायो, हाम्रो सुर सरगमले हामीलाई चिनायो। अनलाइन मार्फतबाट हामीले हाम्रो कलालाई, गलालाई देखाउन सक्यौँ। त्यही सबैभन्दा ठुलो कुरा हाम्रो लागि हो। अझै पनि हामी जस्तो देश विदेशमा जहाँ कहीँ लुकेर बसेको प्रतिभाहरू छ, उहाँहरू अझै पनि अगाडि आउनुहुन्छ भन्ने हाम्रो उद्देश्यले हामी अगाडि बढिरहेको छौँ। र मलाई चाहिँ हाम्रो सुर सरगम, हाम्रो चन्द्र सोताङ राईज्यूको उहाँले खोल्नु भएको ग्रुप हो यो। स्मुल मार्फतबाट, लाइन मार्फतबाट उहाँले सबैलाई समेट्दै आउनुभयो। यसै क्रममा उहाँको त्यो गीत सङ्गीतमा केही गर्ने उत्साह देखेर, जाँगर देखेर मलाई पनि उहाँप्रति आकर्षक आयो। मैले पनि केही गर्न सक्छु कि अनलाइन मार्फतबाट पनि भन्ने इच्छा आयो र दाई सँगसँगै सम्मेलन हुँदै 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 अहिलेसम्म आइपुगेँ। म टप 5मा पर्न सफल छु। म एकदम धेरै खुसी छु। हाम्रो दाईले दिदीले जित्नुभएको छ, जसले भए पनि जित्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो सुर सरगमले अझै प्रगति गर्दै जाओस् पनि भन्न चाहन्छु।
अरू रियालिटी सोमा चाहिँ तपाईँ भाग लिनु भएको छ कि नेपाल आइडलतिर अन्त कतै जानुभएको थियो?
हजुर छैन, अहिलेसम्म छैन। अब मेरो पहिलो सुरुवात नै भन्नुपर्छ यो चाहिँ है, अब बिस्तारै हुन्छ, अहिले चाहिँ सुरुवातै हो।
त्यसो तपाईँहरू दुईजना पनि के छ अरू रियालिटी सोमा पनि भाग लिनु भएको थियो कि यो रियालिटी सोमा मात्रै हो?
मेरो चाहिँ रियालिटी सोमा त्यस्तो भाग लिएको छैन भन्दाखेरि उता पूर्वाञ्चलै लोक प्रतियोगिता हुँदाखेरि त्यहाँ चाहिँ टप 10मा चाहिँ पुगेको थियो होइन, त्यति हो।
त्यो नेपाल आइडलले तानेन तपाईँहरूलाई?
हजुर, म चाहिँ यो नेपाल आइडल सिजन 1मा 2069 सालमा हाम्रो भएको थियो नेपाल आइडल। त्यसमा पनि अब थिएँ म टप 6सम्म पुग्न सफल भएको थिएँ। त्यसमा चाहिँ गरिँदै जाँदाखेरि अब खेलमा हारजित भइ नै हाल्छ होइन। र नेपाली तारादेखि धेरै आइडलहरूमा गएँ जान चाहिँ, तर नेपाल आइडल, सुर सरगम र यो अरू अरू पनि यो हाम्रो खोजी प्रतिभाहरू त्यतातिर पनि गएको थिएँ।
तपाईँ प्रथम हुनुभएको छ, ओसियन म्युजिकले तपाईँलाई एउटा गीत रेकर्डिङ र भिडियोको पनि अफर भन्नुभएको छ, के छ रेकर्डिङको प्रक्रिया अघि बढाएको छ कि के भइरहेछ?
हजुर, एकदमै खुसी लागिरहेको छ यो चाहिँ है। हाम्रो यो ओसियन म्युजिक वरिष्ठ ओमप्रकाश दाई हुनुहुन्छ यहाँको, उहाँले चाहिँ एउटा गीत र भिडियो फ्री गर्ने भनिदिनु भएको छ। एकदमै खुसी लागिरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो गीत अब प्रोसेसिङ हुँदैछ, बिस्तारै अब हुन्छ होला, केही दिन समयपछि निस्किन्छ।
उहाँको गीत रेकर्ड गर्दैछ ओसियन म्युजिकले। सपनाजी, तपाईँ के गीत रेकर्डिङतिर पनि लाग्दै हुनुहुन्छ कि यो जितेँ म अरू प्रतियोगिता कसरी बढ्छ तपाईँको अबको कामहरू?
होइन, अब त्यस्तो हो, अब विशेष गरी त सङ्गीत सिक्नु पनि जरुरी छ होइन। अब त्यो सिक्ने एउटा टाइम आफूले मेन्टेन गर्न सक्नु पर्यो। अब टाइम मिलाएर अब म्युजिक सिक्ने सोच छ, म्युजिक सिक्दै गइसकेपछि अब त्यही अनुसारले अगाडि बढ्दै जाने हो होइन। अब म्युजिकलाई चाहिँ जे छोड्ने विचार चाहिँ छैन, अगाडि नै लाने विचार छ। अब बिस्तारै बिस्तारै गर्दै जाँदा गर्दै जाँदा रेकर्डिङ पनि होला।
बिनीजीलाई यो टप 5मा पुग्नेहरू 4 जना चाहिँ राई, मगर, लिम्बूहरू जो मङ्गोलियन हुँदो रहेछ, तपाईँ एकजना आर्यन हुँदो रहेछ होइन। अरू सहभागीहरू कस्तो थियो त्यो त हामीलाई थाहा भएन। तपाईँलाई चाहिँ यो राई मङ्गोलियनहरूको टिम, जजहरू पनि राई मङ्गोलियन हुनुहुन्छ, अर्गनाइजर पनि सबै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो?
एउटा कुरा भन्न चाहन्छु, म म्यारिड हो। प्रथम कुरा त म्यारिड भए पनि म राई हो होइन। म राई भएर म उहाँहरू सामु नै सामेल छु कि जस्ट मैले अब मेरो पहिलाको थर नछोडेको भएर मलाई ढकाल भनेर चिन्नुहुन्छ होइन, एकदम खुसी छु, तर म राई नै हो।
भनेपछि हामी टप 5को सबै 5 जना राई भनेर भनौँ अब।
गुरुङ पनि हुनुहुन्छ हाम्रो एडमिन दाइ पनि।
त्यही त राई, गुरुङ, मङ्गोलियन मैले अघि पनि जोडेको थिएँ होइन।
हजुर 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 एकदमै मेन त हाम्रो यो सुर सरगम ग्रुप नै हाम्रो अब चन्द्र सोताङ दाईले सुरु गर्नुभएको हो, उहाँ राई नै हुनुहुन्छ होइन, उहाँले सुरु गर्नुभएको। तर यहाँ जातीयको भेदभाव त हुँदैन, तर पनि हामी पूर्वेली छौँ, धेरै खुसी छौँ, त्यही हो, हामी पूर्वेली छौँ सबै।
जाति भेदभावको कुरोले मैले ल्याएको होइन, मैले चाहिँ के देखेँ भने अर्गनाइजर, जज, विनर सबैजनाको एउटै पेरिफेरी देख्या हुनाले चाहिँ त्यहाँ केही हो कि भन्ने कुरा ल्याउन लागेको थिएँ।
हजुर
यो चाहिँ सपनाजीले नै अलिकति क्लियर गरिदिनु, के थियो होला, के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो होइन,
होइन, त्यस्तो मलाई त्यस्तो यो जाति ऊ जाति भनेर त अब त्यस्तो केही त्यस्तो लागेको छैन।
त्यही त, त्यस्तो हुँदैन।
अब आफ्नो आफ्नो प्रतिभा हो होइन, आफ्नो आफ्नो ट्यालेन्ट हो। अब आफ्नो ट्यालेन्ट छ भने त यो जाति त्यो जाति भनेर त अब छुट्याउने
जस
हामी
कुरो त हुँदैन नि त।
प्रतिभाले अघि पुग्यो, जातिले होइन भन्नुहुन्छ।
चाहिँ यति खुसी छौँ कि हामी पूर्वेली छौँ सबै।
हजुर हजुर।
पूर्वेलीले हामीले यहाँसम्म गर्न सक्यौँ भने हामी अझै हामीले हाम्रो ग्रुपलाई दर्ता गऱ्यौँ। सबैभन्दा ठुलो कुरो हामी स्मल अनलाइन मार्फतबाट 14 अञ्चल 75 जिल्लाबाट अहिले भेला भएर उहाँ कहाँको हुनुहुन्छ, उहाँ कहाँको हुनुहुन्छ, म कहाँको छु होइन, हामी यसरी भेला भएर हामीले यत्रो गर्न सक्नु हाम्रो लागि ठुलो नै ठुलो कुरा मान्छौँ। तर अझै पनि हामी तपाईँहरूमाझ फेरि पनि इन्टरभ्यू दिन आउँदा, फेरि पनि कुरा गर्न आउँदा योभन्दा पनि माथि पुग्नेछ हाम्रो सुर सरगम।
अब तपाईँलाई यो ग्रुपले चाहिँ जसरी तपाईँहरू टप 5मा आउनुभयो भनेर यो चिज गर्नु यो नगर्नु भनेर बन्देजका कुनै केही सीमाहरूका केही छन् कि छैन?
हजुर ए त्यस्तो छैन, उहाँहरूले केही भन्नुभएको छ, तपाईँहरूको गायनलाई अगाडि बढाउँदै जानुहोस्, अझै अगाडि बढ्नुहोस्, अझै उहाँहरूले हेल्प गर्छु भनिराख्नु भएको छ, त्यस्तो बन्देज अहिलेसम्म केही छैन। मलाई लाग्छ गर्नु पनि हुन्न।
सुरेशजी, जस्तो फाइनल राउन्डमा तपाईँले गाएको गीत स्मरण गर्नु न, त्यो गीत कुन थियो, तपाईँले कसरी प्रस्तुत गर्नुभएको थियो, जजहरूको मन कसरी जित्नु भएको थियो, त्यो अलिकति पल सम्झौँ त।
हजुर हजुर, धन्यवाद विशेष गरी यहाँलाई यो समय मलाई दिनुभएकोमा। विशेष गरी चाहिँ अब मैले विभिन्न गीतहरू गाउँदै आएँ। हाम्रो आदरणीय जज दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ माया गरेर यो स्थानसम्म ल्याइदिनु भएको छ। र गेस्ट जज हाम्रो वरिष्ठ सङ्गीतकार तथा गायक पनि हुनुहुन्छ यहाँ हाम्रो ओसियन म्युजिकको उहाँकै स्टुडियोमा छ अहिले हामी। उहाँले पनि माया गरिदिनु भएको छ। त्यसै गरी हाम्रो कुशल थुलुङ गायक सिङ्गर हुनुहुन्छ, उहाँको साथ सहयोगले र हाम्रो संस्थापक आदरणीय दादा चन्द्र दादा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले चाहिँ सुरुमा स्मरण चाहिँ फैलियो माया दुबोसारी, त्यहाँबाट चाहिँ मैले सुरु गरेको थियो हाम्रो सुर सरगममा। थोरै भए पनि म हुन्छ, हस् हस्, हुन्छ हुन्छ।
एक लाइन गाइदिनु न फैलियोमा सर।
फैलियो माया दुभो सरी कहिले घटेन, फैलियो माया दुभो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुभो सरी कहिले घटेन। हजुर, धन्यवाद।
हाम्रो सपनाजी र बिनीको आवाजमा पनि एक एक लाइनको कुनै तपाईँलाई एकदम मनपर्ने एउटा गीत हामी दर्शकहरूलाई सुनाइदिनु, तपाईँहरूको प्रतिभा पनि उहाँले जाँच थाहा पाउनुहुन्छ।
हुन्छ, धन्यवाद। म चाहिँ एउटा हाम्रो फाइनल राउन्डमा गीत गाएको थियौँ हामीले होइन, अनि त्यहीँबाट नै सिलेक्ट, त्यहीँबाट नै छानेर अहिले दोस्रो भएका छौँ। त्यही भएर कुशल थलङ गायकजीको सिन्दुर भर्ने एउटा कुरा भने गाउन चाहन्छु। सिन्दुर भर्नु एउटा कुरा, सिन्दुर भर्नु एउटा कुरा, जीवन काट्नु अर्को कुरा, मलाई लाग्छ जिन्दगीमा माया गर्नु बेग्लै कुरा, सिन्दुर भर्नु एउटा कुरा। Thank you.
बिनीजीको आवाजमा एउटा तपाईँले कुन गाउनुहुन्छ?
हजुर धन्यवाद। मेरो चाहिँ भोइस हल्का खराब भइरहेछ है, तैपनि अब हजुरहरूले रिक्वेस्ट गर्नुभयो। हामी टप 10बाट टप 5मा पर्न सफल भएको गाना डुएट सङ हो, तर म आफ्नो पार्ट गाउनेछु।
एक्लो पार्ट मात्रै।
माछीले खानी खोलेको ल्याउ, आइ म त कान्छा तिम्रो छेउ, सँगसँगै हाँस खेल गरौला, पिरतीको ढुङ्गा तारौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। Thank you. अलिक भोइसले काम गरिरहेको छैन।
तपाईँहरूलाई हामी केही वर्षपछि पनि यही गायक गायिकाको रूपमा देख्न पाउने सम्भावना चाहिँ कति लाग्छ? के छ तपाईँहरू भविष्यको योजनामा चाहिँ यही फिल्डमा हुन्छ कि अन्त लाग्छ भन्ने के छ?
हजुर, मेरो त अब म्युजिकमै हो म चाहिँ होइन। अब आजसम्म मैले 13 वर्ष भयो मैले म्युजिकमा टाइम बिताएको। आउको दिनहरूमा पनि मेरो जति अब छ होइन, जिन्दगी जति छ फुल म म्युजिकमै चाहिँ टाइम दिनेछु भन्ने आशा गरेको छु। अब बाँकी दिनहरूमा के हुन्छ कस्तो हुन्छ सोच चाहिँ मेरो अब जिन्दगी म्युजिकमै बिताउने सोच गर्दैछु मैले।
के भन्नुहुन्छ सपनाजी?
मेरो पनि त्यही हो, अब सुरुमै म्युजिक क्षेत्रमै लाग्छु भनेर नै अहिलेसम्म अब छोडिएको छैन होइन। अब एक दुई वर्ष सङ्गीत पनि सिकियो, अब त्यो सिके अनुसार अब सिकिसके पछाडि जे होस् एक क्षेत्रमा हात हालिसके पछाडि त्यहाँदेखि बाहिर निस्किन पनि मन नलाग्दो रहेछ। त्यही भएर अब यहाँभन्दा अगाडि पनि अझ सङ्गीतलाई नछोड्ने, अझ अगाडि जाने नै सोच छ।
के भन्नुहुन्छ बिनीजीले? अब इन्डिङमा छौँ हामी, अन्त्य अन्त्यमा।
म चाहिँ अब सङ्गीतको लागि नै जन्मेको भन्न रुचाउँछु होइन। मलाई सङ्गीत एकदम धेरै मनपर्छ। मलाई चाहिँ जहाँ जाँदा जे गर्दा पनि मलाई सङ्गीत धेरै मनपर्छ। म चाहिँ अझै सङ्गीतमा योभन्दा धेरै राम्रो गरेर देखाउन चाहन्छु, अझै माथि पुग्न चाहन्छु। मेरो चाहिँ इच्छा छ, रहर छ है, कोसिस पनि गर्छु र म बाँचुन्जेली नै म सङ्गीतलाई नै दिन्छु।
तपाईँलाई शुभकामना, तपाईँको साङ्गीतिक जीवन उज्जवल रहोस्।
हजुर, धन्यवाद।
Thank you हजुरहरूलाई पनि।
www.fewatimes.com.